안녕하세요। नमस्ते। यो नयाँ परिमार्जित बुकको मुन्वा छङ्बो र पाठको र ग्रामरहरूको क्रमशः दिने क्रममा अब हामी चाहिँ 19 च्याप्टरमा पुगेका छौँ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। र मैले हजुरहरूलाई फेरि इक्जामहरू पनि राखिरहेको हुन्छु फेसबुकबाट, त्यो इक्जामको पनि सल्भ फेरि मैले युट्युबमा दिनेछु है। र आज 19 पाठमा छौँ र मैले फरक चाहिँ के राखिदिएको छु भन्दा मुन्वा छङ्गो प्लस जुन तपाईँहरूले जान्नुपर्ने जुन इपिएस टपिकको 5 नम्बर क्वेसन हुन्छ त्यसमा अलिकति गाह्रो हुन्छ। अब 19 पाठदेखि अलिकति पछाडि अप्ठ्यारा छन्, त्यसको बारेमा पनि म सल्भ गरिदिन्छु, यो बुझ्नु होला। र अब 19 पाठमा योरी भनेको छ। योरी भनेको कुक हो, योरिसा भनेको छोरिसा भनेको चाहिँ अब पकाउने मान्छे भयो। यो चाहिँ योरी भनेको चाहिँ कुक है, यो बुझ्नु होला, कुकिङ। र यसमा यो पकाइरहेको देखाएको छ अथवा काटिरहेको देखाएको छ। नादो यो रुल छालाको सिफाइ भनेको छ। म पनि पकाउन चाहिँ राम्रो जान्न चाहन्छु भनेर भनेको छ। अब छालादा भनेको राम्रो गर्नु, छालाको सिफाइ भनेको चाहिँ राम्रो गर्न चाहन्छु, गर्ने इच्छा छ। र योरी खेउसिरे थान्य फोस्यो भने चाहिँ योरी भनेको अब योरी खेउसिरे भनेको पकाउने क्लास र थान्य फोस्यो भने चाहिँ थान्य फोस्यो भनेको गई हेर्नुहोस्, गई हेर्नुहोस्। र यसमा मुनपपमा चाहिँ आ आ फुदा भनेको यी हेर्नु, यी हेर्नु र आशा अस भन्ने सुन्छ भन्ने क्रमअनुसार हेर नै अर्थ लाग्छ। र अनि उम्सिकुई मात भनेको खानाको स्वाद र छेर्यो मित छोरीपप भनेको छ। यसमा छेर्यो भनेको सामग्री कच्चा पदार्थ र छोरीपप भनेको चाहिँ पकाउने तरिका। र यसमा मुनवा सङ्घमा चाहिँ थुप्का लान्नाल मङ्नु उम्सिक भनेको चाहिँ विशेष दिनमा खाने खानाहरू, जस्तो हाम्रो यहाँ पनि हुन्छ नि दसैँमा, तिहारमा, अनि त्यसै गरेर माघे सङ्क्रान्तिमा हाम्रो यहाँ पनि त फरक फरक हुन्छ नि, आफ्नो चाडपर्व अनुसार फरक फरक खानाको विशेषता छ नि त। जस्तो दसैँमा खसीको मासु खाइने है, नखानेलाई त भएन। तिहारमा सेलरोटीहरू पाक्छ, हुन त दसैँमा पनि पाक्छ। अनि त्यसै गरेर माघे सङ्क्रान्तिमा हुन्छ। अनि त्यसै गरेर पुस 15मा खिचडी, अनि त्यसपछि असार 15मा अब दही चिउरा, अनि साउन 15मा फेरि खिर होला। यसरी चाहिँ आफ्नो विशेषता छ नि त। त्यस्तै यहाँ पनि जस्तो विशेष दिनमा खाने खानाहरूमध्येमा गराएको छ। र अब यसमा यो हाक्सुप मोक्पोमा उम्सीकै मासुल मालालसित अथवा खानाको स्वादको बारेमा बोल्न सकिन्छ, भन्न सकिन्छ। र उम्सी छेरोवा छोरी फपुल मालालसित्ता भनेको खानाको कच्चा पदार्थ र छोरीपप भनेको पकाउने तरिका को बारेमा मालालसित्ता भनेको चाहिँ बोल्न सकिन्छ। र अब यसमा अवैमा हेर्नुहोस् त, जस्तो मासी छोथा भनेको चाहिँ यस्तो गरेको छ, मिठो छ भनेको। मेप्ता भनेको चाहिँ पिरो हुनु, अनि थाल्दा भनेको गुलियो आइसक्रिम देखाएको छ। अनि चादा, चादा भनेको नुनिलो हुनु, नुनिलो हुनु। अनि सिङ्गप्ता नुनलाई काटेको छ, खल्लो हुनु। अनि सिधा, सिधा भनेको यो औषधिको ट्याब्लेट दिएको छ। सिधा भनेको चाहिँ अब तितो हुनु, औषधि कफी दियो भनेदेखि चाहिँ तितो भन्नु पुग्नुपर्छ। सिधा अमिलो कागज दियो। अनि खोसो आधा भनेको छ, टु बी नट्टी भनेको छ, एकदम मिठो स्वाद, मिठो भनिन्छ नि हुनु, मिठो स्वाद हुनु। र यसलाई लेमनै भन्ने, रेमन भन्दैन, लेमन हुन्छ कागती। हानबन भनेको एकपटक। अनि योरिपप भनेको चाहिँ पकाउने तरिका। योरी खेउसिल भनेको चाहिँ अब कुकिङ क्लास भनेको चाहिँ जुन हामीले सिक्नुपर्छ नि त, त्यसरी योरी भनेको कुकिङ भयो, खेउसिल भनेको क्लास कक्षा। थानिदा भनेको छ टु एटेन्ड भनेको, थानिदा भनेको जोइन हुनु। अब थानिदाले अर्थ विभिन्न लाग्छ, जस्तो म इन्स्टिट्युटमा पढ्छु भन्दा पनि थानिदा भन्न भन्छ। हाक्कोने छ हाङ्को खङ्बुरुल, अब हाङ्को खङ्बुरुल यो कुन भाषा अध्ययन गर्छु यो भयो। अथवा तपाईँले कुन भाषा कसरी अध्ययन गर्नुभयो भन्दाखेरि हाकोने थाने भनेको इन्स्टिट्युटमा पढ्छु भन्ने छ, थानिदा भन्छ। वैसाए थाने फेरि कम्पनीमा काम गर्छु। थानिदाले टु जोइन, जोइन हुनु, जोइन हुनु। त्यसै गरेर धाउनु, धाउनु पनि हुन्छ यसको अर्थ। तकपोकी भनेको चाहिँ अब यो चाहिँ तकपोकी भनेको एउटा खानाको परिकार, यो बुझ्नु होला। अनि आ फोदा भनेको चाहिँ यी हेर्नुहुन्छ, यी हेर्नु। अब यहाँ सिकाएको छ ओरा भएमा आ फोदा, जस्तो खादामा खा फोदा गई हेर्नु। अनि अ उ र इ भन्ने छ अफोदा, इक्तामा इल्ग फोदा, हादा आएमा हे फोदा, छन्वा आधाबाट छन्वा हे फोदा है। यो मान्दुल्दाबाट मान्दो फस्यो, हादाबाट हे फस्यो, अनि त्यसपछि खा फोदाबाट खा फोदाबाट खा फस्यो।
अब थेवामा पनि यो खानाका प्रकारहरू देखाएको छ। यो फुलकोगी हो। अबैमा फेरि खानाहरू देखाएको छ, सोकोगी गोरुको अथवा बिफ भनेको छ, गाईको मासु, थेजीकोगी बङ्गुरको, फा प्याज। अब यिनीहरू चाहिँ के भयो भन्दा मासुको आइटम भयो, एउटा दुईवटा तिनवटा चावडा, थाक्कोगी अनि सेङसन माछा। अनि त्यसै गरेर छेसोमा चाहिँ फा हरियो प्याज, याङफा डल्लो भयो प्याजै हो, मानु लसुन र थाङ्गुन भनेको गाजर। र अब याङन्यम भनेको मसला है, मसलाहरू हालिन्छ। जस्तो मसलाहरूमा सोगुम भयो, सलथाङ भयो चिनी, अनि हुचु मरिच र अब खान्जाङ भनेको छ सोया सस। र छोरी पकाउने तरिकामा काक्ता, काक्ता है, यो प्रायः इक्जाममा सोधेको क्वेसन है, याद गर्नु होला। यो धेरैचोटि सोधेको छ, क्वेसन नम्बर 1 र 2 मा सोध्न सक्छ। र यो सल्लाह पनि पहिलेदेखि सोध्थ्यो, पुरानो बुकमा चाहिँ खास राखेको थिएन। र यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट छन्, याद गर्नु होला। यो दुईटा 1 र 2 को क्वेसनमा रिडिङमा हामीलाई प्रायः यो सोधिरहेको छ, याद गर्नु होला। तपाईँलाई सम्झना पनि हुन्छ, मैले भनेको छु अहिले, पछि सरले भन्नुभएको थियो ठ्याक्कै रहेछ भन्नुहुन्छ। यो दुईटा प्रायः सोधेको क्वेसन है, यिनीहरू एकदमै महत्त्वपूर्ण छ, काक्ता र सल्लाह है, याद गर्नु होला। अब अरूमा चाहिँ अब कुरिदा भने चाहिँ कुरी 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 पानी उमाल्नु भने जस्तै उमाल्नु उमाल्नु। साम्दा है, यो चाहिँ उसिन्नु। चिदा भने चाहिँ बफ्याउनु, बाफले पकाउनु कि बाफले पकाउनु, जस्तो मोमोहरू हुन्छ नि त चिदा। अनि खुप्ता, खुप्ता भनेको चाहिँ ग्रिल भनेको छ। अब यो चाहिँ रोस्ट गर्नु, यो अनियमित क्रिया, खुप्ताको खुवा यो हुन्छ है। त्यसै गरेर फुक्ता, फुक्ता भनेको भुट्नु र थुइकिदा भनेको चाहिँ जस्तो तार्नु भनेको चाहिँ तेलमा तार्नु हुन्छ। र यसमा मान्दु मोमो, अनि थे उदा भने चाहिँ तताउनु, थे उदा तताउनु, अनि खेरान अन्डा भइहाल्यो। तक भनेको राइस केक भनेको चाहिँ यहाँको यामरी जस्तै हुन्छ, तक नै भन्नु बुझ्नुहोस्। र मुनपपमा आशा अस भने चाहिँ सुनछामा हुन्छ भनेको क्रमअनुसारमा हुन्छ। र यसमा जस्तो ओरामा आश, अनि बाँकी सहीमा अस र आदायमा हेस भनेको छ। र थेवामा यो देखाएको छ कुन खाना हो भनेर भनेको छ। यसमा चाहिँ कुन खाना भनेर चाहिँ यसमा तकपुकी भनेको चाहिँ यो खाना रहेछ। यो तकपुकी चाहिँ कसरी बनाइन्छ भनेर यसमा सिकाएको छ। मैले हजुरहरूलाई फेरि पनि यो अहिले चाहिँ मुनुवा छङ्गोलाई बढी फोकस गरेको छु, पछि फेरि थेवाइल, थेवाई र औइल, औईको बारेमा र थेवाहरूको बारेमा सबै कुराहरू मैले फेरि विस्तृत चाहिँ अर्को भिडियो बनाएर राख्नेछु है, बुझ्नु होला। अब मुनुवा र छङ्गोमा चाहिँ खास चाहिँ के भनेको छ भन्दा थुप्पेल हान्नाल हो मङ्नुन हुम्सिक भनेको चाहिँ विशेष दिनमा खाने खानाहरू, अघि मैले भने जस्तै हो। र कोरियनहरूले खास चाहिँ जस्तो कोरियनहरूले कोरियन मानिसहरूमा यो चाहिँ खास मियागुक भन्छ, समुद्रको लेउको झोल हो। यो चाहिँ खास विशेष गरेर सुत्केरी भएपछि सुत्केरी आमालाई खुवाउँछन्। र अनि त्यसपछि कोरियामा खास चलन के हुन्छ भन्दाखेरि बच्चा जन्मिसकेपछि हाम्रो घरमा बच्चा जन्मिएछ भनेर चाहिँ खुम्जुल भन्छ, एउटा चाहिँ पहेँलो डोरी लगाइदिन्छन्, अरू मान्छेहरूलाई त्यो बच्चालाई देखाउँदैनन्। र 21 दिनसम्म चाहिँ ती सुत्केरी आमाले चाहिँ बाहिर ननिस्किकन यो खुम्जुल भनेको चाहिँ यो पहेँलो डोरी लगाइदिएपछि अरू मान्छेहरू आउँदैनन् र मेकु खाएर अनि 21 दिनसम्म चाहिँ घरमै बस्छन्। र बच्चाहरू खास चाहिँ कोरियाको चलन चाहिँ बच्चाहरू जन्मिसकेपछि अनि त्यो अरू मान्छेलाई त्यो बच्चा चाहिँ देखाउँदैनन् 21 दिनसम्म है। हाम्रो पनि 11 दिन हुन्छ नि त, अथवा 5 दिन 7 दिन आफ्नो संस्कार अनुसार, मेरो आफ्नो संस्कार अनुसार 11 दिनसम्म चाहिँ खास चाहिँ न्वारन गरिसकेपछि अनि बल्ल चाहिँ आमा चाहिँ भित्र बाहिर गर्ने अनि पानी छुने अरू कामहरू गर्ने चलन छ नि, ठ्याक्कै त्यही हो। र यो खास चाहिँ विशेष दिनमा खाने खानाहरूमा पहिलो चाहिँ मियकुक राखेको छ, मियकुक भनेर बुझ्नु होला। र खास चाहिँ यहाँ 한국 사람들은 भनेको कोरियन मानिसहरूले थुप्पेल हान्नाल हो, अब विशेष दिनमा मङ्नुन उम्सिके खाने खानामा मुवासी सुल्का भने के होला त भनेर भन्यो। मियकुकुन मियकुक चाहिँ सेङ्गिन्नाल भनेको जन्मदिन, मङ्नुन उम्सिकिन्दे भने चाहिँ खाने खाना हो। र त्यसैले सोगोगिना गाईको मासु वा मेल्ची दुङ भनेको छ। मेल्ची भन्ने खास चाहिँ सिद्रा माछा, सुकेको माछा इत्यादि नक्खो राखेर ओरे कुरिया भनेको लामो समय उमाली कुरिँदाबाट कुरिया भएको, अनि मान्दुन भनेको बनाइएको खुकमुरे भनेको छ। अब सुपमा चाहिँ बुल्लिन मेकुक भनेको छ। यो बुल्लिन भनेको खास चाहिँ यो अलिकति भिजाएर राखेको चाहिँ मेकुक हो, खास चाहिँ भिजाएको मेकुक। अनि नक्खो राखेर कुरिन खुकिन्दा भनेको चाहिँ उमालिएको एउटा सुप हो। मेकुक चाहिँ होल्ले हो, पहिलेदेखि चाहिँ मूलत भन्छ। अमनिगा आमा, आमा आइरोन नाउन हो भनेको चाहिँ बच्चालाई जन्म दिएपछि मङ्नुन उम्सिकिन्दा भनेको खाने खाना हो भनेको बच्चालाई पहिलेदेखि के चलन रहेछ भन्दा मूलत चाहिँ बच्चालाई सुत्केरी आमाले जन्मदिन, त्यसपछि दिइसकेपछि अनि त्यसपछि सुत्केरी आमाले खाने खाना रहेछ। अनि क्रेछ त्यसैले सेङ्गिरे जन्मदिनमा मियाकुकुल मङ्नुन गर्छन्। मियाकुकमा खाने कुरा चाहिँ नाहा चुसिन भनेको जन्म दिने, जन्म दिएकी अमनी हो आमाको उनी भनेको छ, उनी भनेको गुण हो है, गुण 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 भन्छ। जस्तो कस्तो गुण लायो भन्छ नि, गुण गुण। यो बुलिन भनेको चाहिँ भिजाएको, भिजाएको भन्नुहुन्छ है, भिजाएको। अब तपाईँलाई अप्ठ्यारो लाग्ने भनेको चाहिँ अरू के छ, मग्नुन गस नाहा चुसिन भनेको चाहिँ जन्म दिएकी, जन्म दिएकी, जन्म दिएकी, जन्म आमालाई दिएकी भनेको है, जन्म दिएकी, जन्म दिएकी आमाको गुणलाई खियाकाको सम्झना गरेर खामसान्जुन उइमिरुल खाजीको सिम्दा भनेको चाहिँ खाम्सा धन्यवाद दिए, उइमी भनेको अर्थ, अर्थ खाजीको सिम्दा लिइरहेको छ भनेको तिमीले बच्चालाई जन्म दियौ, तिमीले गुण लगायो, हाम्रो परिवारको सदस्य हामीले हाम्रो घरमा एकजना बढ्यो, तिम्रो गुण के तिर्ने भन्दाखेरि मियाकुक खुवाएर तिर्ने भनेर चाहिँ भनेको, यो बुझ्नु होला। अब त्यसै गरेर अब यो चाहिँ मियाकुकको भयो। अब साम्गेथाङमा है, साम्गेथाङमा के छ भन्दाखेरि साम्गेथाङ भनेको यो हो, सिङ्गो कुखुरालाई विभिन्न शरीरलाई राम्रो हुने चिज राखेर बनाएको खाना हो र फोङ्नालमा खाइन्छ, फोङ्नालमा है। अब हेर्नुहोस् यहाँ साम्गेथाङ पनि, साम्गेथाङ चाहिँ थप्को भनेको चाहिँ गर्मी र सुपान येरुमजुङ भनेको चाहिँ सुपान भनेको चाहिँ सुपादा भनेको ओसिलो हुनु है, गर्मी र अनि ओसिलो गर्मी, ओसिलो गर्मी, जुङ भनेको मध्ये, खाजाङ थौन फोङ्नारे भनेको चाहिँ खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मी, फोङ्नाले भनेको गर्मी हटाउने दिन, फोङ्नारे भनेको गर्मी हटाउने दिनमा। अनि मङ्नुन उम्सी किना भनेको चाहिँ खाने खाना हो भनेको सबभन्दा गरिब मध्येमा। हाम्रो पनि यहाँ गरिब मध्येमा अलिकति तपाईँहरूले यो थाहा छ छैन, जेठतिर पर्छ त जौको सातु खान दिनुहुन्छ कि, जौको सातु खायो भनेदेखि र अनि त्यसो गुलियो चिज खाइयो र पानी खाइयो भनेदेखि, सर्बतहरू खाइयो भनेदेखि शरीरमा गर्मीले चाहिँ सताएको हुन्छ हाम्रो शरीरलाई, पसिना धेरै जान्छ र जौको सातु खायो भने शीतल भएर हाम्रो शरीरलाई चाहिँ पावर आउँछ भन्ने चलन हाम्रोमा पनि छ, ठ्याक्कै त्यही हो। तर यिनीहरू चाहिँ के खाँदैछन् भन्दा यो खाँदैछन्, सागुदाङ खाँदैछन्। अनि फोङ्नाले मौन उम्सिकिँदा अनि साम्गेथाङ हुन्, साम्गेथाङ भनेको उमालेको सिङ्गो कुखुरा है, यो हो, यो हो। अनि अरिन अनि फाल्के भनेको छ त अरिन भनेको चाहिँ खास चाहिँ अलिकति सानो खाले कि, अरिदाबाट अरिन भनेको अलिक बच्चा खाले, ठुलो होइन, फेरि सानो चल्ला पनि होइन, फेरि अलिक ठुलो तर धेरै ठुलो चाहिँ होइन है, कलिलो भन्न खोजेको कलिलो कुखुरामा इन्साम भन्ने छ। इन्साम भनेको कोरियन जडीबुटीको नाम हो, कोरियन जडीबुटीको नामलाई इन्साम भन्छ। इन्साम वा छापसाल भनेको छ चामल। अनि खाम भनेको कटुस, कटुस। अनि मानुल लसुन, लसुन। अनि खाची सँगै खनगाङ्गे छोन छेरो भनेको चाहिँ, खनगाङ्गे छोन छेरो भनेको चाहिँ खास चाहिँ स्वास्थ्यमा राम्रो हुने छेरो भनेको कच्चा पदार्थ। फेरि छेरो भन्दाखेरि बाटोमा छेर्दै हिँड्नु भने होइन नि, कच्चा पदार्थ मेटेरियल्स भनेको। अनि नक्खो राखेर फुक भनेको छ मजाले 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 आराम गर, यो पनि भन्न पाइन्छ। तर यहाँ चाहिँ मजाले कुरिन भनेको उमालेको, उम्सिक इम्दा भनेको चाहिँ खाना हो। हेर्मे ताम भनेको पसिना है, ताम भनेको पसिना, पसिना। मानी अब हुल्लिदाबाट भएको है, हुल्लिदा भनेको बग्नु, हुल्लिदा है, हुल्लिदा, हुल्लिदा भनेको बग्नु, यो बुझ्नु होला, हुल्लिदा है, हुल्लिदा भनेको चाहिँ बग्नु। अब यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भयो, हुल्लिया भनेको छ नि त, हुल्लिया भनेको बगेर, बगी, बगी भन्नु पर्यो, बगी। खिउनी अप्सुल्ते भनेको छ, खिउन भनेको बल, पावर, पावर। अप्सुल्ते नहुँदाखेरि साङ्गेथाङुल मगुमे साङ्गेथाङ खाएमा से हिमी भनेको नयाँ पावर, नयाँ पावर हो, नाम्निदा भनेको। हिमी नादा भनेको चाहिँ बल आउनु, बल आउँछ अरे। यो खायो भने पसिना बग्छ, जस्तो अहिले पनि अब गर्मी भइसकेको छ काठमाडौँमा पनि, पसिना गएपछि शरीर कमजोर जस्तो फिलिङ हुन्छ। त्यो बेला यो साङ्गेथाङ तातो तातो खायो भने पुरा पावर आउँछ भनेको, पावर, पावर शक्ति आउँछ भनेर चाहिँ बुझ्नु होला।
यो खायो भनेदेखि यो खाँदा खाँदा चित्र हेर्दा त मलाई अलिअलि पावर आयो जस्तो भयो, तपाईँहरूले त रियलमा खानुभयो भने त कति पावर आउने है। अब दुईवटा पावरवाला पढियो है। अब अर्कोमा जाउँ तक्कुको बारेमा है। अब तक्कुक भनेको यो हो। तक्कुक चाहिँ खास चाहिँ सल्लालमा खान्छन्, सल्लालमा भनेको चाहिँ नयाँ वर्षमा। अब तक्कुक चाहिँ सल्लाल आच्छिमे भनेको चाहिँ सल्लालको नयाँ वर्षको बिहानमा ओन खाजुकी भनेको आएका परिवारले अनि थोल्य आन्दा भनेको चाहिँ थोल्य आन्दा भनेको चाहिँ खास चाहिँ यो आन्जा भनेको चाहिँ थोल्य आन्जा भनेको चाहिँ घुमेर घेरेर बसी, घेरेर बसी, घेरेर बसी, घेरेर बसी मङ्नुन उम्सिकिम्दा भने चाहिँ खाने खाना हो। यस्तो गोलबद्ध भएर खाने खाना रहेछ कि, गोलबद्ध भने बिचमा तक्कु खाने, त्यसपछि मजासँग खाने। अनि तक्कुक हुन्, तक्कुक चाहिँ सोगोकी गाईको मासु, अनि म्याल्छी भनेको छ त्यही छिद्र माछा, सुकी माछा, दुङ इत्यादि नक्खु राखेर ओरे क्रिया भनेको लामो समय उमाली, अनि मान्दुन खुकमुरे भनेको छ बनाएको सुपमा, अनि हुइन्तक भनेको छ सेतो तक, यहाँ छ नि त सेतो तक, तक राइस केक के नक्खो राखेर कुरिन ठाउम भनेको छ उमालेपछि, अनि खेरान छिदान इना भनेको छ। यो खेरान त अन्डा भइहाल्यो, छिदान भनेको अलिक पातलो भाग के, अन्डाको पातलो भाग, इना एउटा परिकारको नाम, वा खिम किम फा हरियो प्याज दोङ्गुल इत्यादि। अनि ओल्ले मङ्नुन भन्ने चाहिँ चढाइ खाने, उम्सी किम्दा भनेको चाहिँ खाना हो। यसरी यो हालेर खान्छ भनेर भने। हानकुक सारामदरुन कोरियन मानिसहरू तक्कुकुल मगुम्यान्छ, तक्कु खाँदै सेहे भनेको नयाँ वर्ष, से भनेको नयाँ, हे भनेको वर्ष, नयाँ वर्षको सिजाकुल किनम हामी हो सुरु गर्दै, सुरु अब सिजाक भनेको सुरु भयो, किनम हामी भनेको छ सम्झना गर्दै सरो एक आपसमा तक्कु अब थक्दामुल भनेको छ, थक्दाम भनेको चाहिँ आशीर्वाद, आशीर्वाद। अनि छुगो फासुम्दा भनेको चाहिँ दिने र लिने गर्दछन्। भनेको नयाँ वर्षमा खाने खाना भनेको के हो त भन्दा तक्कु सल्लाल। यो चाहिँ खास चाहिँ कोरियन पात्र अनुसार एक महिनाको 1 तारिक हुन्छ। यो बेलामा विशेष चाहिँ खाने भनेको तक्कुको। छुसकमा खान्छन्, सोङपेन खान्छन्, त्यो फरक हो है, पछि पढ्नुपर्छ हामीले। तर खास चाहिँ यो तक्कु खाने कहिले भन्दा सल्लालमा। भने तिनवटा खानाको बारेमा पढ्यो है हामीले, एउटा मेगुक पढ्यौँ, एउटा साम्गेथाङ पढ्यौँ र एउटा तक्कुक पढ्यौँ। अब मेगुक खाने जन्मदिनमा र सुत्केरी आमालाई खुवाउने, त्यसै गरेर अर्को चाहिँ त्यसपछि मेकुक पढ्यो, मेकुक पछि अनि हामीले के पढ्यौँ, साम्गेथाङ पढ्यौँ। साम्गेथाङ खाने भनेको चाहिँ खासै फुङनालमा एकदम गरिमाको दिनमा विशेष दिन हुन्छ त्यो दिन। र अर्को चाहिँ सल्लालमा खाने भनेको चाहिँ तक्कुक। र अब मैले हजुरहरूलाई जुन इपिएस टपिकको 5औं नम्बर क्वेसन छ त्यसको बारेमा म बताउँछु है त। ल हेर्नुहोस्, अलिकति गाह्रो जस्तो लाग्छ तपाईँहरूलाई, त्यही भएर यो लिङ्कको अरू तिनीहरू खास गाह्रो पनि छैनन्। ल 5औं नम्बर क्वेसन हेरौँ है त। ल यहाँ देखाएँ। अब यो मिल्ने कुरा नै भनेको छ 5औं नम्बरमा। 한국 사람들은 भनेको कोरियन मानिसहरू चाहिँ येरुमजुङ भनेको गर्मीमध्ये खाजाङ थौन फुङनारे भनेको सबैभन्दा गर्मी भएको फुङनालमा साङ्गेथाङोल मक्सुम्दा भनेको छ, साम्गेथाङ खान्छन्। साम्गेथाङ भनेको बुझ्नुभयो, त्यो उसिनेको कुखुरा, उमालेको कुखुरा। साम्गेथाङोल थाक्वा, साम्गेथाङमा कुखुरा, गुवा हाम्के भनेको सँगसँगै भनेको है, कुखुरा सँगसँगै। अनि खनगाङे छौन भनेको, खनगाङ भनेको स्वास्थ्य, छौन भनेको राम्रो, छेरोइन कच्चा पदार्थ, इन्साम कोरियन जडीबुटीको नाम, छापसाल, चामल, फाम, कटोस, मानुल, लसुन, दोङ्गुल इत्यादि नक्खो राखेर फुक भनेको मजाले कुरियन उम्सिकिम्दा भनेको चाहिँ उमालिएको खाना हो। हेरुमे घरिमा तामुल मानी हुल्या भनेको छ, पसिना धेरै बगी, अनि खिउनी अप्सुल्ते बल नहुँदाखेरि, अनि तुगौन तातो, साम्गेथाङुल मगुमेन साम्गेथाङ खाएमा हिमी नाम्निदा भने चाहिँ बल आउँछ, यो बुझ्नु होला। अब के भन्यो भन्दाखेरि चाहिँ खास चाहिँ साम्गेथाङको बारेमा यसले भन्यो। साम्गेथाङको बारेमा हामीले जान्नुपर्ने भयो। साम्गेथाङको प्राय गरेर याद गर्नु होला नि यो क्वेसन, किन भन्दा मलाई याद छ 2008देखि इपिएस लागु भएको, अहिले 2025 हो। 2012मा त्यसपछि 2020मा र 2021मा चाहिँ इक्जाम भएन है, यो तिनवटा मात्रै भएन। अब 2008मा एउटा सिलेबस थियो, 8, 9, 10मा एउटा भयो, 11मा जो 2000 क्वेसन 2500 क्वेसन भन्ने आएको थियो त्यो भयो, 12मा सिलेबस चेन्ज गरेर इक्जाम चाहिँ भएन, 13देखि 15सम्म एउटा सिलेबस थियो, त्यसपछि 15 पछि फेरि 16देखि अस्ति 2024सम्म एउटा सिलेबस भयो, भनेको एउटा बुक भयो। अब 24 पछि फेरि 25मा चाहिँ नयाँ परिमार्जित भनेर चाहिँ अलिकति च्याप्टर फेरिदियो। तर मेरो अनुभवमा 2013देखि लिएर अहिले 2024सम्मको इक्जाममा प्राय गरेर यसको बारेमा सोधिरहेको छ, सामगेथाङ मियाकुको बारेमा प्राय सोधेको छ, याद गर्नुलाई। यस थोरै तलमाथि गरिदिएला, मोडिफाइड गरिदिएला, तर मियाकुको बारेमा र सामगेथाङको बारेमा हामीले प्रष्ट थाहा हुनुपर्छ हामीलाई। किन भन्दा अर्को चाहिँ छ फेरि छङ्गोल देफ्रुम भनेको वर्षको पहिलो पूर्णिमामा खाने खाना छ है। अब पाँच पाँच प्रकारका अन्नहरू खाने अनि बोक्रा कडा भएका चिजहरू खाने भन्ने छ, त्यो पछि पाठमा आइहाल्छ, म भन्छु पनि, फेरि पनि जोड्छु। तर यो प्राय सोधेको क्वेसन हो, याद गर्नु होला। म जुन जुन महत्त्वपूर्ण भनेको छु त्यसलाई मात्रै फलो गरिदिनुहोस् त। सबै बुक त तपाईँहरूले जति पढे पनि त सबै त नआउन सक्छ, तर मैले भनेका मध्येमा 60-70% पास हुनु तपाईँ जान्नुभयो भने पास हुन्छ होला, यो ग्यारेन्टी दिएँ मैले। ल हेर्नुहोस् यहाँ, अब यहाँ यो भनेको छु, यसलाई मैले महत्त्वपूर्ण भनेको छु। अहिले मैले चाहिँ चित्रमा पनि अब जस्तो सल्लाह भनेर दिएँ, अनि त्यसपछि अर्को चाहिँ जुन तासेको छ नि त हो त्यसमा पनि दिएँ, हो त्यो दुईटा र यो यसमा चाहिँ सम्भावित क्वेसन हो है, याद गर्नु होला। अब यसमा मिल्ने कुरा भनेको छ, साम्गेथाङुल 한국 사람들이 여름에 먹는 시원한 음식 भनेको छ, चिसो खाना हो अरे। साम्गेथाङ भनेको कोरियन मानिसहरूले गरिबमा खाने चिसो खाना हो भने, चिसो खाना छैन तातो खाना हो, मिलेन। 한국 사람들은 삼계탕을 먹으면 기운이 난다고 생각합니다 भनेको छ। कोरियन मानिसहरू चाहिँ साम्गेथाङ खाएमा बल आउँछ भनेर चाहिँ सोध्छन् भनेर भनेको छ। बल त आउँछ नि त, यस्तो गरेर आयो मैले अघि यही गर्ने। अरू पनि पढौँ। साम्गेथाङुल थाक्वा मोमे छोन छेरोल फोकासा मान्जन उम्सिकुमा भनेको छ। साम्गेथाङ भनेको कुखुरा र मोमे छोन छेरो भनेको शरीरमा राम्रो कच्चा पदार्थ भुटेर भनेको छ। भुटेर त होइन नि, उमालेर उमालेर कुरिन कुरिन कुरेछ भनेको छ। मान्जन उम्सिको पनि मिलेन। अनि 한국 사람들은 여름 중 가장 시원한 날에 삼계탕을 먹습니다. अथवा कोरियन मानिसहरू चाहिँ गरिब मध्ये खाजाङ सियोनान नारे भनेको छ, सबैभन्दा शीतल भएको दिनमा साम्गेथाङ खान्छन् भनेको छ। साम्गेथाङ होइन नि त, सबभन्दा गरिब भएको दिनमा खाने, यो पनि मिलेन। तर झुकिन सबै नबुझ्ने त 2 नम्बर होइन, 1 र 3 4 एउटै हो कि जस्तो लाग्छ बुझिएन भनेदेखि, तर बुझ्नुपर्ने हुन्छ। के भनेको छ यसमा 2 नम्बर हेर्नुहोस् त, 한국 사람들은 Korean मानिसहरू साम्गेथाङल मगुम्यान साम्गेथाङ खाएमा अनि हिउनी नान्दाको भनेको छ, बल आउँछ भनेर सिङ्गा घाम्निदा भनेको चाहिँ सोध्छन् भनेर भनेको छ, विचार गर्छन्, सोध्छन्, सिङ्गा घाँदा भनेर। ल मैले आज हजुरलाई यो 19 च्याप्टरको बारेमा बताएँ, कति बुझ्नुभयो र हाम्रो केपिटाम इन्स्टिट्युटलाई नभुल्नु होला है। सब्सक्राइब टुक्क पार्नु, घन्टी बजाइदिइहाल्नुहोस्। 감사합니다।